भिडियोमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार है त। आजको भिडियोमा हामीले POM को च्याप्टर 6 को पार्ट 6 लिएर आइसकेका छौँ, जहाँ different between mechanistic and organic अर्गनाइजेसनको बारेमा चाहिँ चर्चा गर्नेछौँ है त। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै विभिन्न पढिरहने साथीहरूसँग सेयर गरी भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। अब ढिलो नगरी सुरुवात गरौँ है त। अब के के रहेछन् त डिफ्रेन्ट फरकहरू मेकानिक अर्गनाइजेसन र अर्ग्यानिक अर्गनाइजेसनमा भन्यो। अब mechanistic organizations have rigid task definitions, whereas organic organizations have no rigid task definitions भन्ने त्यस्तो रिजिड भनेको त्यस्तो चाहिँ छैन भन्यो। मेकानिस्टिकमा चाहिँ के रहेछ, रिजिड टास्क छ भने अर्ग्यानिक अर्गनाइजेसनमा रिजिड टास्क चाहिँ हुँदैन भनेर भनेको छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा छ mechanistic organizations follow narrow span of control भन्यो के साँघुरो खालको स्प्यान अफ के कन्ट्रोलको सिद्धान्त अपनाउँछ भने organic organizations follow wide span of control के गर्छ यसले वाइड स्प्यान अफ कन्ट्रोलको रुल फलो गर्छ भने यो चाहिँ विस्तार रूपमा फैलिएको हुन्छ भने यो चाहिँ धेरै क्षेत्र ठुलो क्षेत्रमा फैलिएको हुन्छ भनेर बुझ्दा हुन्छ है त। अनि तेस्रो नम्बरमा छ मेकानिस्टिक भने mechanistic organizations are based on one way communication from the managerial level, whereas organic organizations are based on two ways communication between managers and subordinates. हो, अब mechanistic organization based on the one way top लेभलको म्यानेजमेन्टले मात्रै गरेका कुराहरू मात्रै लागू हुने खालको हुन्छ भने अर्ग्यानिक अर्गनाइजेसनमा चाहिँ के हुँदो रहेछ, सुबर्डिनेट्स र म्यानेजर बिच तलबाट माथि र माथिबाट तल दुवैतिरको कम्युनिकेसन चाहिँ हुन्छ भनेर भनेको छ है त। चौथो नम्बरमा छ mechanic organization have a flat organizational structure भन्यो। हो, मेकानिक अर्गनाइजेसन चाहिँ के रहेछ, फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर रहेछ। अब हेरौँ त टेबलमा पनि यसै सम्बन्धी जानकारी दिएको छ। अब एकैछिन टेबल हेरौँ है त। अब फ्युचर भनेको छ मेकानिस्टिक र अर्ग्यानिक भने अब फ्युचरहरू के के छन् त भने अब टास्क डेफिनेसन भने टास्क डेफिनेसन अहिले भर्खरै पढ्यौँ। यसमा के छ, रिजिडिटी एन्ड हाइली स्पेसलाइज्ड भने रिजिडिटी र हाइली स्पेसलाइज्ड भनेको विशेष किसिमले उच्च तहले विशेष किसिमको छ भने flexibility and less narrow defined भने फ्लेक्सिबली अर्गनाइजेसनमा चाहिँ के छ, लचकता खालको फ्लेक्सिबल खालको ठुलो किसिमको चाहिँ छ भने कोअर्डिनेसन एन्ड कन्ट्रोल भने कसरी समन्वय र कन्ट्रोल भइरहन्छ भने मेकानिस्टिक अर्गनाइजेसन चाहिँ रुल्स एन्ड के डिरेक्टिभ छ भर्टिकल्ली इम्पोज्ड भने के रहेछ त कोअर्डिनेसन चाहिँ मेकानिस्टिक अर्गनाइजेसनमा rules and direction vertically imposed हुन्छ भने म्युचुअल एडजस्टमेन्ट कमन कल्चर भन्यो अर्ग्यानिकमा चाहिँ म्युचुअल एडजस्टमेन्ट कमन कल्चर हुँदो रहेछ। अनि कम्युनिकेसन स्किल चाहिँ के छ भन्यो भने भर्टिकल हो। मेकानिस्टिकमा कस्तो खालको कम्युनिकेसन रहेछ, भर्टिकल कम्युनिकेसन रहेछ भने अर्ग्यानिकमा चाहिँ के रहेछ, भर्टिकल एन्ड होरिजेन्टल हो। भर्टिकल एन्ड होरिजेन्टल दुइटै किसिमको कन्ट्रोल्स के कम्युनिकेसन सञ्चार हुन्छ भनेको थियो। यसमा चाहिँ टप लेभल म्यानेजमेन्टको मात्रै हुन्छ भनेर पढेका थियौँ भने यसमा चाहिँ के टप लेभल म्यानेजमेन्टदेखि लो लेभल र लो लेभल सुबर्डिनेट्सदेखि म्यानेजरसम्मको दुई प्रकारको हुन्छ भनेको थियो। नाउलेज भन्यो, नाउलेज चाहिँ सेन्ट्रलाइज्ड हुन्छ भने यसमा डिसेपरेट भनेको सबैलाई बाँडिएको हुन्छ भन्यो। अनि कमिटमेन्ट एन्ड लोयल्टी भन्यो, कमिटमेन्ट के हुन्छ टु इमिडिएट सुपेरियर भन्यो, to the organizations and its goals भन्यो, to the organizations and its goals भन्यो। अब इन्भाइरोमेन्टल कन्टेक्स्ट भन्यो, इन्भाइरोमेन्टल कन्टेक्स्ट चाहिँ कस्तो हुन्छ, stable with low technological uncertainty भन्यो कि स्टेबल स्थायी किसिमको हुन्छ भन्यो। अनि लो टेक्नोलोजिकल अनसर्टनिटी हुँदैन भने यसमा चाहिँ के हुन्छ, अनस्टेबल विथ सिग्निफिकेन्ट भन्यो चाहिँ स्टेबल चाहिँ हुँदैन भन्यो। टेक्नोलोजिकल अनसर्टनिटी अनि टेक्नोलोजिकल अनसर्टनिटी त्रुटिहरू पनि भइरहेका हुन्छन् भनेर भन्यो। के के पढ्यौँ त, टास्क डेफिनेसन, कोअर्डिनेसन, and control, communication, knowledge, commitment and loyalty, environment context। यो कतिवटा कुराहरूमा एउटा, दुईटा, तिनवटा, चारवटा र पाँच छवटा कुराहरूमा चाहिँ मेकानिस्टिक र अर्गनाइजेस्टिक अर्गनाइजेसन बिच छवटा फरकहरू रहेछन् भनेर बुझ्दा हुन्छ है त। के के रहेछन् त? टास्क डेफिनेसन, कोअर्डिनेसन, कन्ट्रोल अनि communication, knowledge, commitment and loyalty, environment context रहेको छ भने। अब छ टल अर्गनाइजेसनल स्ट्रक्चर भने। अब टल अर्गनाइजेसनल, टल भनेको ठाडो अग्लो किसिमको अर्गनाइजेसनल, यस्तो सिधा यस्तो भन्न खोजे है। यो चाहिँ सिधा यस्तो किसिमको यस्तो, अनि यहाँबाट यस्तो अनि सिधा यस्तो किसिमको भन्न खोजेको। टल अर्गनाइजेसनल स्ट्रक्चर भने a hierarchical of tall structure has many leaders and the leaders of management and business with this structure often use के भन्छ top down approach with a long chain of command भनेर टप डाउन माथिबाट तल किसिमको, माथिबाट तल यस्तो टप डाउन किसिमको चाहिँ के हुन्छ भने म्यानेजमेन्ट हुन्छ भने त्यहाँ धेरैवटा लिडरहरू हुन्छन् भनेर भन्न खोजेको छ है त। के भन्यो? Hierarchical of or tall structure has many leaders and layers भन्यो कि मेनी लिडर्स र मेनी लेयर्स रहेछ है। मेनी लिडर्स त्यहाँ के हुनान् धेरै लिडरहरू पनि हुन्छन् र लेयर्स जस्तै यो तह छ, यो तह छ, यिनीहरू लेयर्स भन्न खोजेको। फिगर अलि राम्रो छैन, कपीमा चाहिँ यसरी राम्रो तरिकाले के बनाएको छ, टल भनेपछि भर्टिकली नबनाउने, अलि उच्चो खालको यस्तो बनाइदिने। यो एउटा लेयर भयो, अनि यो दोस्रो लेयर भयो, यो तेस्रो लेयर भयो, अनि के लेखिदिने फिगर। अब यो फिगर के को हो त? फिगरमा अब के लेखिदिने टल अर्गनाइजेसनल स्ट्रक्चर भने के टल अर्गनाइजेसन स्ट्रक्चर भन्ने है। टल अर्गनाइजेसन स्ट्रक्चर यस्तो खालको हजुरले फिगर बनाइदिँदा हुन्छ है। एन्ड के भन्छ business with this structure often use top down भने टप डाउन यो बिजनेसले चाहिँ बिजनेसहरूमा चाहिँ यो टप डाउन एप्रोच चाहिँ युज हुन्छ भनेर भनेको छ। यति मात्रै हो है त। अब फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर हो। फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर यसैको अन्तिमबाट यिनीहरूबाट नै 2081 को लङ क्वेसनमा क्वेसन आएको थियो, त्यसैले क्वेसन टियुले जताबाट पनि सोधिदिन सक्छ, राम्ररी प्रिपेयर गर्नुहोला, आजैदेखि नोट बनाएर पढ्ने बानी बसाल्नु होला है त। अब अर्को छ के भन्यो फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर भन्यो। अब के हो त फ्ल्याट अर्गनाइजेसनल? अहिले टल पढेका थियौँ, अब फ्ल्याट पढ्दैछौँ है त। Flat organizational structure is an organizational model with के भन्छ relatively few or no levels of middle management between भने the executive and the के भन्छ फ्रन्ट लाइन इम्प्लोइज भन्यो कि हो। फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर is के भन्छ an organizational model with relatively few or no levels of middle management भने बिट्विन the के executives and the front line employees भनेर भनेको छ भने हो। आगा टपमा चाहिँ हामीले कस्तो टल स्ट्रक्चर चाहिँ के थियो, यस्तो ठाडो ठाडो सिधै ठाडो टाइपको गएको थियो भने अब फ्ल्याट अर्गनाइजेसनलमा कसरी जान्छ, यसरी चाहिँ अलि के भर्टिकल्ली अलि भर्टिकल्ली भएर यसरी जान्छ, सिधै अग्लो भएर जाँदैन है त। यस्तो किसिमको हुन्छ, जस्तो बनाएको छ त्यस्तै किसिमको हुन्छ भने टलमा चाहिँ सिधै के थियो, ठाडो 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 यस्तो ठाडो किसिमको स्ट्रक्चर थियो। यो भनेको टल अर्गनाइजेसनल स्ट्रक्चर हो भने यो चाहिँ फ्ल्याट अर्गनाइजेसन स्ट्रक्चर हो। जस्तै यो छ, यसपछि साँघुरो भयो, यसपछि साँघुरो भयो। यो चाहिँ के रहेछ त, दुईवटा फिगर बुझ्नु पर्यो है। यो चाहिँ कुनको फिगर हो भनेपछि यो चाहिँ फ्ल्याट अर्गनाइजेसनल भनेपछि यस्तो चाहिँ टल अर्गनाइजेसनल भन्यो। अब के भनेको छ, flat organizational structure is an organizational model, अर्गनाइजेसनको model हो, ढाँचा हो भने with relatively few no levels of middle भने हो, no levels of middle management between the executives and the front line employees भने फ्रन्ट अगाडिको लाइनहरूमा चाहिँ के हुनान्, इम्प्लोइज हुनान् भने जहाँ म्यानेजरहरू अनि के रिलेटिभली फ्यु लेभलहरू म्यानेजमेन्ट बिचमा चाहिँ हुँदैनन् भनेको छ है त।
अब फङ्सनल स्ट्रक्चर भन्यो, फङ्सनल स्ट्रक्चर भन्यो अब कार्यको के आधार संरचना भन्यो। कार्यको संरचना के रहेछ त? फङ्सनल स्ट्रक्चर भन्यो। स्ट्रक्चर फेसिलिटेट the के functional structure organize task and activities according to the function of organization such as production, marketing, finance भन्यो। के के रहेछ त? अर्गनाइज के फङ्सनल स्ट्रक्चर अर्गनाइजेस टास्क भनेको काम एन्ड एक्टिभिटिज भनेको क्रियाकलापहरू according to the function of organization such as production, marketing र फाइनेन्स हो। त्यो के रहेछ? फङ्सनल स्ट्रक्चर भनेको अर्गनाइजेसनले कसरी प्रोडक्सन गर्ने, कसरी मार्केटिङ गर्ने अनि कसरी फाइनेन्सियल कन्डिसन भनेको अर्गनाइजेसनमा के आर्थिक स्थिति चाहिँ कन्टिन्यू अथवा सुधार गरिराख्ने अथवा कसरी सङ्गठनलाई बचाइराख्ने भनेर भनेको छ है त। के मात्रै रहेछ भने फङ्सनल स्ट्रक्चर आधार भनेको के अर्गनाइजेसनको प्रोडक्सन, मार्केटिङ र फाइनेन्स रहेछ। अब सर्टकटमा हेरिहालौँ है त। एडभान्टेज अफ फङ्सनल स्ट्रक्चर भनेको के फाइदा छन् त? Training is easier, coordination is established भने higher productivity level, skill growth अनि स्पेसलाइजेसन भनेको के ट्रेनिङ एन्ड इजियर भनेको के ट्रेनिङ हुन्छ भने यसमा चाहिँ तालिम दिएको हुन्छ र सजिलो हुन्छ। कोअर्डिनेसन is established भने कोअर्डिनेसन चाहिँ समन्वयको भावना, समन्वय चाहिँ के स्थापित भएको हुन्छ भने। अर्को नम्बरमा हाइजर प्रोडक्टिभिटी लेभल छ भने उच्च उत्पादकत्वको लेभल क्षमता हुन्छ भने स्किल ग्रोथ सिपको विकास गर्न सकिन्छ भने स्पेसलाइजेसन विशिष्टीकरण अथवा विशेष हुन्छ भने। अबको अर्को भिडियोमा हामी च्याप्टर 6 को पार्ट 7 लिएर आउनेछौँ। साथीहरू, योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला है त।